प्याराताल जस्ता क्षेत्र 2058तिर सम्भवतः मैले प्याराताल चाहिँ त्यति बेलाको गाउँ विकास समितिले भाडा ठेक्कामा जिल्ला विकास समितिले ठेक्कामा लगाउँथ्यो।
ठेक्का गाउँ विकासले, जिल्ला विकास समितिले नै ठेक्का लगाएको थियो।
अहिले त्यो भारतमा लगभग लगभग भारतले कब्जा गरिसकेको अवस्था छ।
त्यसमा प्यारातालमा कुनै विवाद थिएन। प्यारातालभन्दा 200 मिटर दक्षिणतिर 195 नम्बर पिल्लर छ, त्यही पिल्लरलाई सीमा मानिएको थियो। मजाले नेपाल सरकारले त्यसलाई ठेक्का दिइराखेको थियो, हाम्रो के अरे जिल्ला विकास समितिले। 2058सम्म यसमा समस्या आएन। तर जब उहाँहरूले त्यस स्टिप नक्सामा साइन गराउनु भयो, त्यस पछाडि त्यो अहिले पनि ढलेको पिल्लर त्यही छ, 200 मिटर तल छ, प्यारातालभन्दा पनि दक्षिणतिर छ। त्यो पिल्लर चाहिँ रिफरेन्स पिल्लर थियो, पिल्लर हुनुपर्ने तालमा थियो, त्यो रिफरेन्स हो, अब सीमा चाहिँ यता हो भनेर त्यो पिल्लरलाई रिफरेन्स भनेर स्टिप नक्सामा जनाइयो। अर्को फेरि रिफरेन्स पिल्लरको चाहिँ किन राख्ने त रिफरेन्स भन्दाखेरि ताल तलैया पर्यो, पिल्लर राख्नै नसकिने ठाउँ भयो भने त्यसको यति मिटर दक्षिण पूर्व यतापट्टि राख्ने भन्ने त्यसको नर्म्स रहेछ, रिफरेन्स हो। त्यसलाई रिफरेन्स मान्ने हो भने त्योभन्दा अलि अगाडि जाने हो भने 199 नम्बर पिल्लर छ। त्यो 199 नम्बर सबभन्दा मजबुत पिल्लर छ, सबभन्दा होचो ठाउँमा छ। अनि त्यो 199 नम्बर पिल्लरलाई अहिले रिफरेन्स पिल्लर भनियो। देखाइयो कहाँ भन्दा उच्चो डाँडोमाथि चाहिँ डाँडोमा सिमाना पर्छ भनेको छ, तल होचो ठाउँमा चाहिँ त्यो रिफरेन्स पिल्लर राखिएको छ। त्योभन्दा धन्नै 1 किलोमिटर तल छ त्यो। 1 किलोमिटर माथि डाँडोमा हाइटमा चाहिँ सिमाना देखाउँछ भने त्यहाँ त राख्नुपर्ने रिफरेन्स पिल्लर कुनै कारण छैन। त्यो रिफरेन्स पिल्लर बनाइदिएपछि धन्नै 1 किलोमिटर दूरीको एरिया पुरै अब चाहिँ भारतको हुने भयो।